किनकि सङ्कष्ट जानको लागि आउँछ, तर सङ्कष्ट आएर हामीलाई सिकाएर जान्छ। एउटा यो चाहिँ तालिम दिएर जाने कुराहरू हो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ संकष्टले आज्ञाकारिता भन्ने वचन छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 16:33 खमा उहाँले यसो भन्नुभयो, यो खण्ड म पढिदिन्छु। संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर चाहिँ यस खण्डमा प्रभु येशूले भन्नुभयो। संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ भनेर चाहिँ भनिएको कुरा, संसार केही समय दुष्ट आत्माको हातमा परेको छ भनेर चाहिँ बाइबलमा प्रभुले नै भन्नुभएको छ। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हावाको कारणले गर्दा, अनआज्ञाकारिताको कारणले गर्दाखेरि यो संसार जो परमेश्वरको सृष्टि हो गलत हातमा परेको छ र यहाँ रहनु बस्नु जोखिमपूर्ण छ, सङ्कष्ट छ, आपत्ति विपत्ति छ, रोग बिमार छ, चित्त दुखाइ छ, अपुग छ, समस्या छ र सबै प्रकारका यी समस्याको छालहरूले जिन्दगीलाई हानिरहेको छ। र झर्यो जिन्दगी, डुबियो जिन्दगी, फेवातालको पानीमा डुबियो जिन्दगी भने जस्तै जिन्दगी तपाईँको गइरहेको हुन सक्दछ। तर यहाँ प्रभुले भन्नुभएको छ कि साहस गर, मैले संसारलाई जितेको छु र संसारमा भएको दुष्ट आत्मालाई चाहिँ मैले क्रुसमा त्यसको शिर मैले कुच्याइदिएको छु, मैले संसारलाई जितेको छु भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र संसारमा हुँदाखेरि सङ्कष्ट आउँदैन भनेर प्रभुले भन्नु भएन। संसारमा हुँदाखेरि सङ्कष्ट आउँदछ, तर यो सङ्कष्टको समयमा मेरो साथमा चाहिँ प्रभु हुनुहुन्छ भनिकन तपाईँले बिर्सनु भएन भने त्यो सङ्कष्टले तपाईँलाई आज्ञाकारितामा लिएर जाने गर्दछ। त्यो दुखाइले तपाईँलाई समस्या यो हो भनेर चाहिँ देखाउनतर्फ लिएर जानेछ भनेर चाहिँ यहाँ बताइएको हो। र किनकि प्रभुले क्रुसमा दुष्ट आत्माको शिर कुल्चाइसक्नु भएको छ। अब तपाईँ विजय गरिसकेको लडाइँ लडिराख्नु भएको छ, हार्ने चान्सै छैन भनेर चाहिँ यस खण्डमा बताइएको हो। र जुन सङ्कष्ट भएर तपाईँ धरतीमा जाँदै गर्नुहुँदाखेरि तपाईँ धेरै निराश नहुनुहोस्, नआत्तिनुहोस्, एकदमै त्रसित नहुनुहोस्। अहिलेको रेकर्ड गरिएको केही समय अगाडि मैले बेलुका कुखुराको मासुसँग भात खाँदै थिएँ। त्यसको सानो हड्डी ठक्कै निल्न पुगेँ। निले पछाडि कता अड्के जस्तो भयो। त्यो पछाडि फेरि मैले चिउराहरू मागेर चिउराहरू चपाएर फेरि त्यस प्रकारले निल्न कोसिस गरेँ अनि फेरि त्यहाँ चाहिँ अड्केकै जस्तो मलाई महसुस भयो। त्यो पछाडि मैले यता गुगल्समा यानि उसमा त्यहाँ हेरेँ कि घाँटीमा हड्डी अड्क्यो भने कुन प्रकारले निकाल्ने भनेर चाहिँ त्यहाँ मैले पढ्न सुरु गरेँ। पढ्न सुरु गर्दाखेरि ओलिभ तेल छ भने त्यो खानु, यानि त्यस्तै अन्य कुराहरू केराहरू चपाउनु, यानि यी विभिन्न प्रकारका कुराहरू लेखिएको रहेछ। र ओलिभ तेल थियो किचनमा, गएर ओलिभ तेल मागेर मैले अलिकति एक घुट्को जस्तो खाएँ। त्यो पछि हाम्रो यहीँ सेवा गर्ने नानीले यो गुराँसको फुल पनि सुकेको छ, यसले पनि यो माछाको काँडाहरू त निकाल्छ भनेर चाहिँ भनेको कारणले गर्दाखेरि गुराँसको सुकेको फुल पनि मैले चपाएर फेरि निल्न सुरु गरेँ। त्यसो गर्दाखेरि केही सहज चाहिँ भयो, सहज भयो। तर मैले त्यो जो गुगल्समा शिक्षाको कुराहरू सङ्कष्टमा कस प्रकारले चाहिँ समाधान गर्ने भनेर चाहिँ मैले पढ्दै गर्दाखेरि do not panic, नडराऊ भनेर चाहिँ त्यस प्रकारले लेखिरहेको रहेछ।
हड्डी अड्केको खण्डमा एकदमै सासै फेर्नु गाह्रो भयो भने डाक्टरकोमा कुदिहाल्नु, तर हड्डी अड्केको खण्डमा यसो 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 गर्नु, तर नडराउनु भनेर चाहिँ त्यस प्रकारले लेखिएको रहेछ। अनि त्यो पछि मैले घाँटीमा आफ्नो हात राखेर मैले प्रार्थना पनि गरेँ र बिस्तारै सहज हुँदै गयो र मैले राति राम्ररी म सुत्न सकेँ। जे होस् त्यो पेटतिर नै हड्डी गएको हुन सक्छ र पछाडि पचेको हुनसक्छ। र जिन्दगीमा यी विभिन्न प्रकारको सङ्कष्टहरू त निश्चय नै आउँछ प्रियहरू, तर सङ्कष्ट नै सबै कुराहरू होइन। जो सङ्कष्ट नै सबै कुराहरू हो भन्ने जस्तो हामीले महसुस गरेर हामी डराउने गर्दछौँ, तर सङ्कष्ट जानको लागि आउँछ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र यहाँ प्रभुले भन्नुभयो सङ्कष्ट हुँदाखेरि हामी त्यसमा साहस गर्नुपर्छ, यानि धेरै डराउनु हुँदैन। यहाँ हड्डी अड्किँदाखेरि त नडराउनु भनेर चाहिँ त्यहाँ मानिसले लेखिएको छ, do not panic भनेर लेखेको मैले पाएँ भने यहाँ त सृष्टिकर्ता परमेश्वरले हामी जिन्दगी लिएर जाँदै गर्दाखेरि कुनै पनि प्रकारको सङ्कष्टमा भएर हामी गइरहेका छौँ भने हामी डराउनु हुँदैन, जिउने साहस गर्नुपर्छ, किनकि सङ्कष्ट जानको लागि आउँछ, तर सङ्कष्ट आएर हामीलाई सिकाएर जान्छ, एउटा यो चाहिँ तालिम दिएर जाने कुराहरू हो भनेर चाहिँ बाइबलले यो बताएको छ। किनकि प्रभुले उहाँले यो सब सङ्कष्ट ल्याउने दुष्ट आत्माको त शिर उहाँले क्रुसमा कुल्चिसक्नु भएको छ। र त्यस्तै गरेर सङ्कष्टको विषयमा हिब्रूको पुस्तक 5 अध्यायको 8 पदमा यस्तो लेखिएको छ र यो खण्डलाई पनि म पढेर सुनाउँदछु। र यहाँ यस प्रकारले भनिएको छ, उहाँ पुत्र हुनुहुन्थ्यो भन्नाले प्रभु येशू पुत्र हुनुहुन्थ्यो, तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। यहाँ कष्टद्वारा प्रभु येशूले आज्ञा पालन गर्न सिक्नुभयो भनेर चाहिँ यस खण्डमा यो लेखिएको छ। र प्रभु येशू जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, मानिसकै जस्तो शरीरमा उहाँ हुनुहुन्थ्यो, तर पनि उहाँले स्वर्गबाट आउनु हुँदाखेरि उहाँले आज्ञाकारिता बोकेर आउनु भएन। उहाँ मानिस भएर नै उहाँले कष्टमा भएर जानुभयो। थुकाइमा, घृणामा, मानिसहरूको च्यापाइमा, दुष्ट आत्माको च्यापाइमा, यी सबै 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 कुराहरूमा भएर प्रभु येशू जानुभयो भनिकन यस खण्डमा हामीले भर्खरै पढेका छौँ। र यी कष्टहरूबाट प्रभु येशूले आज्ञाकारिता सिक्नुभयो भनेर चाहिँ यस खण्डमा यो स्पष्ट लेखिएको छ। र कष्टले आज्ञाकारितातर्फ लग्दछ र सृष्टिकर्ता परमेश्वरले हामीलाई यही नै एउटा इक्जाम्पल छोडिदिनु भयो, उदाहरण छोडिदिनु भयो, खाका छोडिदिनु भयो, नमुना छोडिदिनु भयो कि कष्टमा भएर गए पछाडि मात्रै एउटा व्यक्ति आज्ञाकारितामा आउन सक्दछ। र यस कुराहरू सम्बन्धी कुरा गर्दाखेरि हामीले यसरी पनि लिन सक्दछौँ, जसरी तपाईँ र मेरो सबै कुराहरू ठिकठाक चलिरहेको छ भने हामी प्रार्थना पनि गर्न छोड्दछौँ, हामी बाइबल पढ्न पनि छोड्दछौँ, सङ्गतिमा जान पनि छोड्दछौँ, प्रभुतिर मन लगाउन पनि हामी छोड्दछौँ। हामीले अब सब कुरा ठिकठाक छ भन्ने प्रकारले, मलाई परमेश्वरको के जरुरत छ भन्ने प्रकारले हाम्रो पापी शरीरको स्वभावमा हामी यो प्रकारले जिउन सुरु गर्दछौँ। तर जब जब हामीलाई कष्टहरू पर्दछ, हामी सङ्कष्टमा भएर जान्छौँ, त्यो समयमा हामीले प्रभुलाई खोज्न सुरु गर्दछौँ, हामी आज्ञाकारी हुँदछौँ, परमेश्वरको वचनको दायराभित्र हामी पस्न सुरु गर्दछौँ। र हिब्रूको पुस्तक 5:8 त हामीलाई यो स्पष्ट बताएको छ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँ आज्ञाकारी हुन सिक्नुभयो भनिकन यस खण्डमा यो स्पष्ट लेखिएको छ। र हामीले पुरानो करारका कुराहरूलाई विचार गरौँ। जब इजरायलीहरूलाई परमप्रभु परमेश्वरले मिश्र देशको दासत्वबाट छुटकारा दिनुभयो, त्यो पछि उहाँले आश्चर्यकर्म गर्दै लानुभयो। त्यसपछि उहाँले लाल समुद्र तराउनुभयो। लाल समुद्र उहाँले तराउनु भएपछि उहाँले सिधै प्रतिज्ञाको भूमिमा पुर्याउनु भएन, उहाँले त मरुभूमिमा पुर्याउनु भयो।
मोसाको नेतृत्वमा इजरायलीहरू मरुभूमिमा पुगे। इजरायलीलाई मोसा मार्फत परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभयो, यानि त्यो प्रकारले दुध र मह बग्ने देशमा तिमीहरू जाँदैछौ, तिमीहरूको गन्तव्य चाहिँ त्यो हो भनेर चाहिँ भन्नुभयो। तर पुर्याउन चाहिँ त्यहाँ यो मरुभूमिमा पुर्याउनु भयो। तपाईँले प्रस्थानको पुस्तकमा पढ्दै जानुभएको खण्डमा उहाँहरूले पानी पिउन पाउनु भएन, खानाको अभाव भयो। एउटा सङ्कष्टपछि अर्को सङ्कष्ट इजरायलीहरूले भोग्दै जानु पर्यो। तर यो कुराहरू परमेश्वरको नजरदेखि बाहिर थिएन। त्यो समयमा पनि दिनमा बादलको खामो र रातमा आगोको खामो भएर परमप्रभु परमेश्वर इजरायलीहरूको साथमै हुनुहुन्थ्यो। यद्यपि उहाँहरूलाई त्यो सङ्कष्टमा हालेर लिएर जानुभयो, किनकि सङ्कष्टबाट यी मिश्र देशबाट छुटेर आएका इजरायलीहरूलाई आज्ञाकारिता उहाँले सिकाउँदै हुनुहुन्थ्यो। एउटा मानिस यानि विशेष गरेर फोर्समा, सैनिक सेवामा यानि प्रहरी सेवामा पहिला कठोर तालिम दिइन्छ, त्यो पछि मात्र उर्दी दिएर अधिकार दिइन्छ। अधिकार पाउन अघि प्रहरी सेवामा यानि सैनिक सेवामा उहाँहरूले पहिला कठोर तालिमहरू गर्न पर्दछ र तालिमहरू गर्दाखेरि उहाँलाई त्यो सजिलो त हुँदैन, तर त्यो तालिमले उहाँहरूको जिन्दगीभरको लागि एउटा आज्ञाकारितामा उहाँहरूलाई लिएर जाँदछ। भने जस्तै यहाँ सङ्कष्टले हामीलाई आत्मिकी सेनाहरू, हामी जो ख्रिस्टको छोराछोरीहरू जसलाई स्वर्गीय सेनाहरू पनि भनिएको छ, आत्मिकी सेनाहरूलाई पनि उहाँले आज्ञाकारितामा लान अघि सङ्कष्टमा भएर जान दिनुहुन्छ। हामीलाई मार्न होइन तर निर्माण गर्न, नाशलाई होइन निर्माण गर्नको लागि उहाँले ती कुराहरू गर्नुहुन्छ। कारण हामीले पापी स्वभावको शरीर ओढेका छौँ र हामी शरीरबाट आत्मामा सरुवा हुनको लागि, बसाइ सराई हुनको लागि हामी त्यो सङ्कष्टमा भएर जानै पर्छ। र सङ्कष्ट नराम्रो छैन, सङ्कष्टले चाहिँ आज्ञाकारिता ल्याउँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।